मृतकको बुवा दुबईमा रोजगारीको सिलसिलामा उहाँ दुबई हुनुहुँदो रहेछ।
उहाँ पनि एकदमै कष्ट गरेर आउनुभएको छ।
उहाँ भर्खरै आज मात्रै नेपाल आउनु भएको, अहिले भर्खरै यहाँ आउनुभएको भन्ने कुरा हामीले सुन्यौँ। मृतकको परिवारमा त अब कति ठुलो यो वज्रपात परिरहेको छ। यो मलाई आफैले पनि उहाँलाई केही कुरा सोधौँ भनेर त्यो हिम्मत ममा जुटिरहेको छैन, किनभने उहाँको मनमा अहिले निकै नै ठुलो वज्रपात परेको छ। तपाईँ केही कुरा भन्न चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ भने बोलिदिनुहोस्, नत्र भने मैले कुनै करकाप चाहिँ गर्दिनँ। आज मात्रै आउनुभएको विदेशबाट?
नै म हिजो बेलुका नै आएको हो विदेशबाट।
हिजो आउनुभयो?
हजुर हजुर।
ए, हिजो आउनुभयो। अनि
अब त्यही हो, दोषीलाई कारवाही हुनु पऱ्यो, हदैसम्म कारवाही हुनु पऱ्यो, त्यही हो, न्याय पाउनु पऱ्यो पीडितले, त्यही हो हाम्रो कुरा।
हजुर, हो, हजुर हजुर
अरू के हुनु, छानबिन स्वच्छ तरिकाले निष्पक्ष तरिकाले हुनु पऱ्यो, न्याय पाउनु पऱ्यो हामीले।
हजुर,
हाम्रो त गुम्न सबै गुमिसक्यो, खुसी जति लुटिसक्यो, तर पनि न्याय हुनु पऱ्यो कि कुनै राजनीतिक दबाब त्यस्तो कुनै पनि केही हुनु भएन।
हो।
दोषीलाई कडाभन्दा कडा कारवाही हुनु पऱ्यो, त्यही हो मेरो भनाइ।
कतैबाट पनि यो घटनालाई ढाकछोप गर्ने प्रयास कसैले पनि नगरोस् भनेर उहाँले भन्नुहुन्छ। उहाँले अहिले आफ्नी 16 वर्षकी नाबालिका छोरी गुमाउनु भएको छ। घटनाको कारणबारे मैले यहाँ भनिराख्नु पर्दैन, किन तपाईँलाई सबैजनालाई थाहा छ, 4जना समातिएका छन्।
भाइ
हजुर नमस्ते, भन्नुहोस् त के भन्दै हुनुहुन्थ्यो?
कारण नै त्यही हो, हेर्नुहोस् है।
म के भन्न चाहन्छु, म पनि भर्खरै आएको यही कानुनको बारेमा होइन।
भर्खर भन्नुभएको थियो यही कानुन के भन्दै हुनुहुन्थ्यो? हजुर,
हामीले जति हाम्रो नेपालमा घटना घट्छन् नि, हामीले के भन्छौँ, कडाभन्दा कडा कारबाही हुनु पर्यो।
हो,
कडा कारबाही खोइ त अहिलेसम्म कसलाई भएको छ? हाम्रै मानौ गिट्टी कुटेर हामीले कर तिरेको पैसाले हामीले यिनी दुश्मनलाई, यिनी चोरहरूलाई, यिनी अपराधीहरूलाई हामीले पाल्नु परेको छ भनेपछि हामीले ल म अहिले 42 वर्षको भएँ, मैले जान्ने भएदेखि कडादेखि कडा कानुन होस् भन्ने हाम्रो नेपालमा हाम्रो सबै हाम्रो नेपाली दर्शकहरूको सबको आवाज छ। तर भनाइ मात्रै हो कि कसले मानौ धनाट्या छोराले अलिकता पैसा पेल्यो भने त्यो त बाहिर निक्लिहाल्छ, अनि मर्नेको बुढापाकाको भनाइ हुन्छ, मर्ने मितको छोरो के, मर्ने मितको छोरो। किनभने मर्ने भनेको मरिहाल्यो, उसले त पैसा पाइहाल्यो। कडा अब जस्तै अहिले हामीले, किनभने हामीले जमानादेखि एमाले भोट हाल्यौँ, माओवादीले भोट हाल्यौँ, काङ्ग्रेसले भोट हाल्यौँ, अहिले हामीले बालेन रवि भन्नको कारण के हो भनेपछि हाम्रो देश चेन्ज होला, हाम्रो देशको कानुन परिवर्तन होला भनेर हामीले बच्चैदेखि भोट हालेको मान्छे अहिले हामीले यो हाम्रो राष्ट्रभरिको अब कुनै कुनै ठाउँमा कुनै कुनै नेताहरूले जिते पनि सबै राष्ट्रसभाले जितिराखेको छ होइन। किनभने हाम्रो देशले सास फेरला, हाम्रो देशको कुनै नियम कानुन चेन्ज होला भनेर हामीले ये
बलात्कार गर्ने हत्या गर्नेहरूको कानुन संशोधन गरेर पनि उनीहरूलाई फाँसीको
सबको कानुन
हामी सुरक्षा साथ
सजाय हुनुपर्छ।
हामी सुरक्षित गर्नकै लागि कानुन पनि नयाँ हुन पर्यो होइन।
रौँला भन्नु पर्यो के, सुरक्षा रौँला भनेर गर्नु पर्यो, त्यही हो भन्नु पर्यो।
जस्तो अहिले यो सरकार नयाँ छ भने कानुन पनि नयाँ हुनु पर्यो। कडाभन्दा कडा होइन कि यिनीहरूले के गर्ने, यस्तै रुङमा झुन्डेर खुर्सानीको धुइँ हालेर लट्ठीले जस्तोरी त्यो हाम्रो नानी नि अहिले बिनिसा नानी तडपी तडपी ल ठिक छ, त्यो अपराधीले बलात्कार गर्यो, आखिरी छोडिदियो त त्यसको जिन्दगी औषधि उपचार गरेर पनि त बन्ने थियो नि त, एउटा त्यसको बदनाम हुन्थ्यो, त्यसको जिन्दगी त सकियो। त्यो भएर हाम्रो भनाइ मात्रै हो कि कडाभन्दा कडा कानुन, कडा कानुनै होइन, नयाँ कानुन आएछ फाँसीको कानुन बाहेक जहाँसम्म हुँदैन त्यहाँसम्म आफन्तजनहरूले त्यो लासै नउठाउनु होला। तपाईँहरूको लागि यसै लास छ त्यसै लास छ, सबभन्दा त्यो मेन कानुन त्यो हुनु पर्यो हाम्रो नेपालमा।
हस् हस् हस्। अब सबैलाई त दोष अहिले दिँदैन, कानुनले अनुसन्धान गरिरहेको छ, तर बलात्कारपछि हत्या भएको छ भन्ने कुरा चाहिँ पोस्टमार्टमले देखाइसकेको छ। अब सहभागिता कतिजनाको हो त्यो घटनामा भन्ने कुरा त्यो अनुसन्धानको पाटोमा छ। अनुसन्धानको अन्तिम बिन्दुमा पुग्दै गर्दा त्यो कुराले पनि यहाँ, त्यो कुरा पनि यहाँ थाहा भइ नै हाल्छ। तर फेरि पनि म यति के भन्छु भने आज 16 वर्षकी एक नाबालिकाको बलात्कार पछाडि हत्या भइरहँदा तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले आफ्नै कोही घर परिवारकै सदस्य माथि यो घटना घटेको सम्झिएर तपाईँहरूले न्यायका लागि आवाज बोलिदिनु होला। आज इनिसालाई आफ्नै छोरी सम्झिएर न्यायका लागि आवाज बोलिदिनु होला। म फेरि पनि भन्छु, अहिले नवनिर्वाचित जति पनि सांसदहरू हुनुहुन्छ, तपाईँहरू अहिले जनताको आशा हो, भरोसा हो। यस्तो कानुन बनाइदिनुहोस् नि, कानुन संशोधन गरेर भए पनि बलात्कार गर्ने, यो जघन्य अपराध गर्ने, हत्या गर्नेहरूलाई फाँसीको सजाय मिलोस्। यहाँ अपराध गर्नेहरूको मुटु कामोस्, अर्को पटक अपराध भन्ने शब्द पनि दिमागमा कसैले राख्न नसकोस्, कसैले दिमागमा राख्छ भने त्यो तर्सियोस्, त्यस्तो किसिमको कानुन बनाइदिनुहोस् त।
संसदमा आवाज उठाइदिनुहोस् त यो विषयमा। म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। हजुर, भन्नुहोस् त।
नमस्ते।